मुन्दुम छ, छाला लाएर हिँड्थ्यौँ त्यही मुन्दुम छ, छालाको ढोल बजायौँ त्यही मुन्दुम छ, राईहरूको पनि ढोल बनाएको छ त्यही मुन्दुम छ। तर के भयो, हाम्रो चाहिँ पहिले पुर्खामा आमाहरूले चाहिँ आफ्नो छोरालाई। म दत्त कुमार लिम्बूबाट यो खोलाको सुक्खा डाइरेक्टरबाट सेवारो सेवारो भन्न चाहन्छु। अलिक ठुलो सेवारो। त्यो मात्रै नभएर हामीले एउटा ट्रेनिङमा सिकेको छ जय गोर्खा भन्ने। अब अहिले चाहिँ के भनौँ भने जय धरान, जय गोर्खा, जय भुपू भन्ने है हजुर। ल जय धरान, जय भुपू, जय भुपू गोर्खा। यो भन्दै आज हाम्रो यो के अरे गाेर्खा चाैतारीमा उद्घाटन अथवा यहाँ काम श्रमदान गर्नुभन्दा पहिले हाम्रो यहाँ मेयर साहबजी उपस्थित हुनुभएको छ, उहाँलाई पनि दुई शब्द बोलिदिन म यस मञ्चमा बोलाउन चाहन्छु। धन्यवाद।
सुब्बाले बोलेको सुनिएन हौ।
ल, धन्यवाद हाम्रो दाजुभाइ दिदीबहिनीहरू, सबैलाई यो गाेर्खा चाैतारी बनाउन छानिएको र शिलान्यास गरिएको ठाउँमा उपस्थित भएका छौँ। यहाँ आज साङ्केतिक हिसाबले तपाईँहरूले श्रमदान गर्ने भन्ने कुरा सुनियो, त्यसले गर्दाखेरि म पनि यसो केही मिनटको लागि आएको छु। अब के भन्ने, धेरै भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ, होइन? भन्नुभन्दा बुझ्नु ठुलो, बुझ्नुभन्दा बुझे अनुसारको गर्नु, काम गर्नु ठुलो। काम गर्नलाई आउनु भएको छ, यहाँहरूले काम गर्नुहुने नै छ। तपाईँहरूको सहयोगमा यहाँ एउटा चौतारी बन्ने छ। अब यसमा प्राविधिक पक्षहरू धेरै छन् जस्तो मलाई लाग्छ। श्रम एउटा लेबरले गर्ने काम भन्दा पनि धेरै चाहिँ प्राविधिक कुरा जस्तै लागेको छ। त्यो अनुसारको कामहरू यहाँ चाहिँ गर्नुहुने रहेछ भन्ने लागेको छ। अब काम गर्नु होला, शुभकामना छ। धरान भनेको श्रमदाताको सहर हो, श्रमदान गर्छौँ यहाँ। श्रमदान नगरी देश बन्दैन पनि, होइन? श्रमले नै देश बन्ने हो। र यो एउटा ऐतिहासिक जुन काम यहाँहरूले गर्दै हुनुहुन्छ, यसमा पनि श्रमदानको ठुलो खाँचो छ, जसको तपाईँको चाहिँ सुरुवात चाहिँ आज गर्दै हुनुहुन्छ। त्यसो भएको कारणले बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु सबैलाई। यहाँहरूको उद्देश्य छिटै प्राप्त होस् र यो गाेर्खा चाैतारी समयभन्दा अझै अगाडि नै 2-4 दिन, एक हप्ता 10 दिन अगाडि नै सम्पन्न होस्, त्यो पनि भन्न चाहन्छु। र के भन्ने होला धेरै त अब होइन, कति भन्ने, के के भन्ने भन्ने जस्तो धेरै भन्ने भन्दा पनि कामै गरेर देखाउनुपर्छ। मेरो चाहिँ प्राथमिकतामा काम बाहेक अरू केही पनि छैन। म आफू पनि होइन, त्यसले गर्दाखेरि काम नै ठुलो लाग्छ, कामले नै जित्ने हो। संसारभरि यहाँहरूले आफ्नो बहादुरी देखाउनु भएको छ। के अरे नेम फेम गोर्खा भन्ने बित्तिकै नेपालीले गर्व गर्नुपर्ने ठाउँहरू दुई चारवटा, सगरमाथाको कुरा गर्दा, बुद्ध जन्मेको कुरा गर्दा, गोर्खाको कुरा गर्दा, चाहिँ नेपालीहरूको शिर उच्च हुने हुन्छ भन्ने हामीले बुझेका छौँ र त्यस्तो खालको यहाँहरूले काम गर्दै आउनु भएको हो। तपाईँहरूबाट धेरै कुराहरू हामीले सहयोगको रूपमा, योगदानको रूपमा हामीले प्राप्त गरेका छौँ। धरान उपमहानगरपालिकाले विभिन्न पार्कहरू, कम्युनिटी हलहरू, सैनिक भवन, यता चाहिँ के भवनहरू, एउटा राम्रो खालको कार्यक्रम गर्ने ठाउँहरू पनि नभएको स्थिति थियो हिजोको दिनमा। त्यस्ता ठाउँहरूमा पनि यहाँहरूले थुप्रै आफ्नो पसिनाको कमाइ योगदान गरेर कम्युनिटी हलहरू पनि बनाउनु भएको छ, विद्यालयहरूमा सहयोग गर्नुभएको छ, खानेपानीको लागि सहयोग गर्नुभएको छ, पार्कहरू बनाउनु भएको छ। एउटा सहर बस्नको लागि बाटै मात्रै बनाइराखेर पनि हुँदैन, विद्यालय मात्रै बनाइराखेर पनि हुँदैन। यस्ता पार्कहरू जुन पार्कहरूमा चाहिँ केही हाम्रो फुर्सदको समयलाई व्यतीत गर्ने ठाउँहरू भयो भने हामी आफै पनि रमाउन आउन सक्छौँ, साथै धरानभन्दा बाहिर मान्छेहरू आएर त्यो भानुचोकबाट बाहिर निस्केर कहाँ कहाँ घुम्न सकिन्छ त पार्कहरू छ भने त्यहाँनिर चाहिँ केही समय, केही घन्टा, एक दिन दुई दिन मात्रै भए पनि बाहिरको आगन्तुकलाई हामीले रोक्न सक्यौँ भने त्यसले चाहिँ धरानको आर्थिक समयको चाहिँ पर्यटनलाई पनि प्रवर्धन गर्छ, सपोर्ट गर्छ भन्ने हामीले बुझेका छौँ, बुझ्नुपर्छ। र यस्तो एउटा चौतारी यहाँ बन्दैछ जुन चौतारीको एक्सपोजर चाहिँ एकदम राम्रो हुनेछ। माथि त्यो विष्णु पादुका भन्ज्याङ मासतिर जुन बनाउनु भएको त्यसको चाहिँ एक्सपोजर त्यति भएन। त्यो नहुनुको कारण चाहिँ अलिक टाढो अनि आधा मात्रै पिच भएको बाटो, बाँकी चाहिँ धुलो र हिलो सोध्दै जानुपर्ने स्थिति भएको कारणले गर्दाखेरि हो। अब ती पार्कहरूमा एक खालको क्युआरको जमाना छ हिजोआज, क्युआर पनि हामीले बनाएर राख्यौँ भने क्युआर स्याट स्क्यान गर्ने बित्तिकै यस्तो भन्ने खालको त्यो प्रविधिलाई प्रयोग गर्न सक्यौँ भने त्यो पार्क पनि चिनिने छ। र यो श्रम संस्कृति पार्कभित्र रहेको यो गोर्खा चौतारी त यो त आफैमा पनि नजिक पनि पऱ्यो होइन, भानुचोकबाट सुइँ आयो श्रम संस्कृति पार्क भन्ने बित्तिकै यसको चाहिँ एक्सपोजर बेटर देन त्यो पल्लो हुनेछ भन्ने विश्वास मैले लिएको छु। र यो गोर्खा चौतारीको निर्माण पश्चात चाहिँ यहाँ मान्छेहरूको आगमन जति अहिले भइरहेको छ त्यसमा दशौँ गुणा धेरै मानिसहरू आउनुहुनेछ। र यस्तो एउटा चौतारी जुन चौतारीमा ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिस तिनैवटा तपाईँको चाहिँ नि फोर्सका निवृत्त, सेवानिवृत्त, रिटायर्ड प्लस सर्भिसमै हुनुहुने सम्पूर्ण दाजुभाइहरू जोडिनु भएको छ। यो एउटा युनिटी, एकताको प्रतीकको रूपमा पनि स्थापित हुनेछ भने यो चौतारीमा आएर आफ्नो पिता पुर्खालाई सम्झिने होइन एउटा चाहिँ थलोको रूपमा पनि विकसित हुनेछ। र लाखौँको सङ्ख्यामा यहाँहरू हुनुहुन्छ र लाखौँ करोडौँको सङ्ख्यामा यहाँहरूको सन्तानहरू होइन नेपालमा, नेपाल बाहिर। म आफै पनि एउटा चाहिँ भूपू सैनिकको छोरा भएको नाताले हामी छौँ। त्यसले गर्दाखेरि आफ्नो बाबु बाजेको होइन त्यो वीरताको गाथा, त्यो सम्झना, त्यो इतिहास, त्यो तपाईँको चाहिँ एउटा विरासतको रूपमा बनेको चाहिँ यो एउटा चौतारीलाई हेर्न जाउँ न त भनेर चाहिँ देशभरको र विदेशमा पनि रहेका मानिसहरूको आगमन यहाँ हुनेछ भन्ने विश्वास पनि मैले चाहिँ लिएको छु, जसले धरानको पर्यटनको क्षेत्रमा ठुलो एउटा आयामको भूमिका खेल्नेछ। र यति राम्रो चिज यहाँहरूले निर्माण गर्नु लाग्दै हुनुहुन्छ र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र पूर्ण सर, गोपाल सर, दत्त दाजु लगायत सम्पूर्णलाई होइन हृदयदेखि धन्यवाद छ। यति भन्न चाहेँ। नमस्कार।
धन्यवाद मेयर साहबज्यू। अब हाम्रो प्रोग्रामहरू यहाँ सुरु हुनु भन्दाखेरि पनि अलिकति बाहिरबाट डोनेसन आएको हुनाले चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भनेदेखि चाहिँ दत्ते उहाँ हाम्रो त पल्टनको त्यही हो, जुनियरलाई त धम्काउने चलनै छ, यसलाई अनर्थ मान्नु हुँदैन, हाम्रो यो आर्मी ल्याङ्ग्वेज हो, यो पहिले चलिआएको, यसो बेगर सिपाही नहल्लिँदो रहेछ, सिपाही तातिँदैन, सिपाहीलाई तात्नको लागि त टेन्सन राखेर 24 घन्टा चाहिँ उभ्याउनै पर्छ, अनि मात्रै त्यो सिपाही तातिँदो रहेछ, अनि लडाइँ जित्दो रहेछ क्या। अनि त्यसले गर्दाखेरि उहाँ गुरुजीले उहाँ चाहिँ कति 21 16 14 0 6 टेन्जियारको हुनुहुन्छ त्यो गुरुजी। त्यो गुरुजीले भन्नुभएको छ मेयर साहबले अगाडि यो मैले पठाएको रकमहरू र के अरे सुम्निमा पारङकोलाई मैले पठाएको छु, यो चाहिँ तैँले त्यहाँ सुलाउला। हुन्छ सर, साप त भन्नै पर्यो, साप भन्ने त हाम्रो एकदम ठेट छ। किन साप भनेको भन्दाखेरि अर्थ नरिसाउनु होला, वुमन जस्तै छ क्या, फुलेपछि रिसाइहाल्यो, ठुङ्गिहाल्यो, त्यहाँदेखि उहाँहरूको नाम नै साप साप भनेर राखेर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँ हाम्रो गुरुजीले घुम्सेर राई गुरुजीले भन्नुभएको छ, यस उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, तपाईँले जति धरानलाई उच्च कोटिमा राख्नु हुँदै हुनुहुन्छ त्यसमा हामी सारा गोर्खाली, नेपाली, गैर सबैबाट तपाईँलाई हामी सम्मान गर्छौँ र हामी सहयोग गर्छौँ। तपाईँले जुन रोजेको बाटो छ त्यो बाटो चाहिँ अवश्य जहाँ पुग्नु छ त्यहाँसम्म गन्तव्य कहिले नरोक्नुहोला। हामी पछाडिबाट एकदमै अघि आउनेछौँ, अगाडि आउनेछौँ। जोरदार तालिया, जोरदार तालिया आउनेछौँ। जुन तपाईँले गर्दै गर्नुभएको संरचनाहरू, गर्दै गरेको देशको धरानको विकासहरू, यो विकासलाई हामी एकदमै हर्ष उल्लासका साथ हामी तपाईँलाई बधाई साथै तपाईँले बोल्नुभएको शब्द छ, यो त मैले सुरुवात मात्रै गरेँ, हो ठिक हो, तर त्यो सुरुवातलाई अन्त गर्दा अन्त हुँदैन, तर सुरुवात गर्दाखेरि निकै धेरै लामो गरेर मात्र तपाईँले आराम लिनुपर्छ, शिवजीले आरामले जस्तो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि तपाईँको यो अगाडि चाहिँ अब हाम्रो घुम्सेर राईज्यू र उहाँको श्रीमती मनकुमारी राई सपरिवार, ठेगाना खोटाङ दोर्पा उपमहानगरपालिका अनि यहाँ धरान 8, उहाँहरूले चाहिँ स्वर्गवासीहरूको नाममा 1,05,500 गर्नुभएको छ। उहाँहरूको स्वर्गवासीको नाम चाहिँ मैले वाचन गर्नै पर्छ। स्वर्गवासी बाबा चक्रजित राई, आमा चन्द्रकुमारी राई, स्वर्ग भाइ धुमशेर राई र स्वर्गीय भाइ अतम शेर राई र स्वर्गीय भाइ पञ्चशेर राई। धन्यवाद। उहाँहरूको आत्मा चिर शान्ति रहन्, वैकुण्ठमा बसुन्। माथि बाजी बुझी युमा थेबा जो पहिले हाम्रो सृष्टिकर्ता जहाँ बसेका छन् उहाँ गएर कुरो मिल्नेसँग तपाईँको आत्मा राखेर हामीलाई यता आशीर्वाद दिनुहोस्। म मात्रै आएको, अरू त छैन है भनिदिनुहोस् भन्दै उहाँलाई हामी सबै दाजुभाइ यहाँ इष्टमित्रबाट चाहिँ के गर्न चाहन्छौँ, सेवारो भन्न चाहन्छौँ। त्यसै क्रममा अर्को दाता हुनुहुन्छ अर्थबहादुर राई, उहाँको एक्स नम्बर 21157806, उहाँ यहीँ हुनुहुन्छ होला। उहाँलाई पनि यहाँ एकछिन आइदिनु हुन म विनम्र गर्छु। उहाँहरूको परिवार पनि आइदिनु होला। अर्थबहादुर राई फेरि पनि भने एक्स 21157806 जिटिआरको हुनुहुन्छ। अब उहाँ र म भेट भएन, 7840 गुरुजीसँग भेट भयो, 7806 पहिले नै पेन्सन आउनुभयो। र उहाँको श्रीमती म शोभा राई, ठेगाना उही खोटाङ साकेला गाउँपालिका 5, उहाँले गर्नुभएको छ, यहीँ हुनुहुन्छ, उहाँले गर्नुभएको छ 1,11,111 रुपियाँ गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन म चाहन्छु। अर्को हुनुहुन्छ प्रेम बहादुर राई भाइ, एक्स पहिले 21167740 क्युजीमा हुनुहुन्थ्यो। उहाँलाई मैले जहिले पनि लान्ताउमा हामी चाहिँ बोर्डमा जाँदाखेरि सँगै हामी ड्युटी गर्न जाँदाखेरि भाइहरू भर्खर त्यसरी बेल्चा हान्दै हुनुहुन्थ्यो। What is your rank भन्दाखेरि बेल्चा बङ बङ हान्ने उहाँहरू। अनि उहाँ चाहिँ के अरे प्रेमबहादुर राई अनि उहाँको श्रीमती कविता राई र सपरिवारबाट अनि अहिले हाल युकेमा जाँदै हुनुहुन्छ। उहाँ फेरि छुट्टीमा आउनुभएको हो। उहाँको खोटाङ जन्तेढुङ्गा गाउँपालिका निङ्गलबास 5 र उहाँले सहयोग गर्नुभएको छ 55,555। यसै गरी अर्को दाता हुनुहुन्छ, उहाँ पनि भाइ नै हुनुहुन्छ, उहाँको नाम हो दनबहादुर राई, दिनबहादुर राई।
X 21164761 टेन्जियारकै हुनुहुन्छ, छोरा मिलन राई र कल्याण राई र ठेगाना धरान 8। र भनौँ भने प्राय सबैलाई सपरिवारबाट यसरी दिनुभएको छ। 1,05,000 दिनुभएको छ सुम्निमा पारोङलाई। धन्यवाद। उहाँ चारजनाको मैले नाम वाचन गरिसकेको छु, यो चारजना वाचन गर्दै र सम्पूर्णलाई म यो भन्न चाहन्छु कि हामीले अलिकति कुरो नबुझेको होला। सुम्निमा भनेको र पारोङ भनेको उहाँ शब्द मात्रै फरक हो। वास्तवमा हाम्रो युमा थेबा हुन्, धरती आकाश हुन्। हामी यही धरती आकाशका सभ्यता बनाउने उहाँहरू नै हो। शब्द मात्रै फरक हो होइन, यो चाहिँ युमा र थेबा हो। हामीले पहिले के भन्छ केसामी नामसामीको भन्थ्यौँ, उहाँहरूको पनि त्यही मुन्दुम छ। छाला लाएर हिँड्थ्यौँ त्यही मुन्दुम छ। छालाको ढोल बजायौँ त्यही मुन्दुम छ। राईहरूको पनि ढोल बनाएको छ त्यही मुन्दुम छ। तर के भयो, हाम्रो चाहिँ पहिले पुर्खामा आमाहरूले चाहिँ आफ्नो छोरालाई आफ्नो तरिकाले हुर्काएर त्यति मात्रै फरक छ। त्यही आमा चाहिँ हाम्रो अलिकति बेग्लै भए र बाउ एउटै हुनाले र आमाले हो सिकाउने कुरो, यो हात हो यो खुट्टा हो, त्यसरी नै हामी बाल्छौँ। अब यसलाई चाहिँ के गर्नुपर्छ भने सबैले समाजमा हुर्किने, समाजलाई परिवारलाई परिवार मात्रै हुर्काउने होइन कि समाजमा पनि हुर्काउने यो माध्यम गर्दै आज यो गोर्खा चौतारीलाई चाहिँ हामी सबै एउटा युनियन भएर काम गरेर चाहिँ श्रमदान गरेर रौँ भन्ने चाहिँ एउटै एकै हौँ भन्ने भावनाको लागि आज भेला पनि भएका छौँ। अनि मेयर साहबले यहाँ आएर हामीलाई केही शब्द बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद पनि छ। धन्यवाद, thank you. जय धरान, जय गोर्खा, जय गोर्खा।
त्यो ल्याउनुहोस् एकछिन, म
यहाँ हाम्रो पूर्ण साहबले पनि केही दुई शब्द बोल्नुहुन्छ। धन्यवाद।
एकदमको खनिराख्छु अनि जान्छु ल।
मेयर साहब दुई मिनट हजुरको समय लिनु पर्यो आज अलिकति। अरू कुरा सबै कुरा भइसक्यो। अहिले यहाँ म दुईजना एकदम इम्पोर्टेन्ट मान्छेहरू यहाँ अहिले उपस्थिति देख्छु। त्यसले गर्दा मेयर साहब यहाँ हुनुहुँदाखेरि उहाँलाई पनि यसो उहाँलाई स्वागत गरौँ भनेर मैले विचार आयो। र सबभन्दा पहिले चाहिँ यो अभियानको लागि, विशेष गरेर गोर्खा चौतारीको अभियानको लागि युकेमा यो डोनेसन क्याम्पेनको लागि एकदम नै अवरत खटेर काम गर्नुहुने हाम्रो क्याप्टेन रिटायर अमरजङ सुब्बा साहब चाहिँ आज देख्छु, मैले पछाडि बसिरहनु भएको देख्छु। उहाँलाई साहबलाई यहाँ आइदिनु अनुरोध गर्दछु। अनि मेयर साहबले एउटा यसो खादा लगाइदिनुहुन्छ कि भन्ने आशा के अरे अनुरोध गर्छु। Thank you.
ल धेरै धेरै धन्यवाद।
यसै गरेर समय धेरै नलिकन यस्तो एउटा के अरे इन्डिभिजुअल यहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ उहाँ आफै पनि लेस एबल हुनुहुन्छ, लेस एबल बुझ्नुहुन्छ होला यहाँले, कम क्षमता भएको व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ आफू कम क्षमता भएर पनि आफ्नो बुवा आमा, स्वर्गवासी बुवा आमाको नाममा यहाँ एउटा दुईटा फलैचा र एउटा फलैचा घर समेत गरी जम्मा 1,07,000को उहाँले डोनेसन गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो भान्जी इन्द्रमाया तामाङ। कता हुनुहुन्छ भान्जी? यता आउनुहोस् त लु एकछिन मेयर साहबकोमा आज। ल
यता आइसक्नुभयो। यता यता फिर्नुहोस् न।
ल ए एउटा केही त रोपौँ न एकछिन पख्नु।
ल ताली ताली ताली।
ओहो ल, ए
ल यो बाँस यहाँनिर चाहिँ।
यो बाँस रोप्दै हुनुहुन्छ उहाँले। र एउटा विशेष खालको बाँस छ यो। यो गेग्रानमा
अब हुन त औपचारिक रूपमा अस्ति नै शिलान्यास अनि सुरुवात भयो, तर आजबाट चाहिँ हाम्रो भुपूहरूको श्रमबाट चाहिँ प्रोजेक्टलाई अगाडि बढाउने एउटा प्लान बनाएर यहाँ आएको छौँ।
यसो अलिक नजिक नजिक भइदिए म काम सहज गराइदिन्छु, त्यो अनुसार हामी काम सुरु गरिहालौँ। घाम एकदम ऊ छ, कडा छ, त्यसले गर्दाखेरि अलिक गर्ने ब्रेक गर्दै काम गर्नुपर्छ होला। र आजको हाम्रो काममा चाहिँ विशेष गरी यो
धेरैजना आइराख्नु भएको छ, गर्दाखेरि आजबाट चाहिँ पक्कै सुरु भयो।
माथिल्लो पेरिमिटर सबैतिर चाहिँ तपाईँको 10-10 फिट सबै क्लियर गर्ने, त्यहाँको ढुङ्गा झ्यासहरू सबै क्लियर गर्ने, किनभने पछि हाम्रो त्यहाँ यो ड्रेनहरू आउँछ, अनि त्यसले गर्दा त्यहाँ भएको सबै क्लियर गरेर, अनि हाम्रो यहाँ भएको ढुङ्गा चाहिँ तपाईँको ठाउँ ठाउँमा 100 100 50 50वटा चाहिँ थुपार्ने कि ढुङ्गाहरू। त्यसले गर्दा त्यहाँ चाहिँ अब हाम्रो यहाँ लहरे बसेर ढुङ्गा सार्ने काम हुन्छ एउटा चाहिँ। अर्को चाहिँ तपाईँको यो पछाडि अहिले 10-15वटा गोल्डन ब्याम्बु आइपुग्छ, त्यो गोल्डन ब्याम्बु रोप्छु। अनि यो पनि अहिले यहाँ हाम्रो मेयरज्यूले रोप्नु भएकै छेउ तल्लोपट्टि रोप्छौँ यो बुधबाली ब्याम्बु। अनि यहाँ हाम्रो कतिवटा सब कतिवटा छ यहाँ उयो यो एभोकाडो 4वटा ल्याउ दिनुभएको छ हाम्रो साहबले। त्यो एभोकाडोलाई पनि हामी हुन्छ अलिक भित्र उतातिर ठाउँ हेरेर रोपौँ।
त्यसलाई चाहिँ अलिक भित्र लगाउँ।
अनि यो दुईवटा सानो सानो प्लान्टलाई पनि अहिलेको लागि त्यही रोप्नुहोस् कि पछि हामीले कतै ट्रान्सफर गर्न सकिहालिन्छ। यो 4वटा चाहिँ माथिपट्टि है। र अब हामी यो ढुङ्गामा लागौँ, अनि यतापट्टि पनि लाग्नु मिल्छ। म चाहिँ वरिपरि हेर्दै कामको लागि सेटअप गर्दै जान्छु। यो वरिपरि 10-10 फिट चाहिँ क्लियरेन्समा लागिहालौँ। तपाईँको काममा चाहिँ आफै बाँडेर लाग्नुहोस् न है, को यता गर्ने कि यता गर्ने भन्दा पनि आफै आफै लागेर भइहाल्छ।
हेलो सरी, म हेलो सुनिँदैछ? हेलो, एकैछिन म तपाईँहरूको 2 मिनट समय लिनु पर्यो। यसरी घरिघरि तपाईँ हामी जम्मा हुन्छौँ जस्तो लागेन। हुन त धेरै गर्मी छ, चर्को छ, अप्ठ्यारो भइराखेको छ, र पनि अलिकति जरुरी कुराहरू तपाईँहरू यसरी जम्मा भएको बेला हामीले राख्नु राम्रो हो कि जस्तो लाग्यो। विशेष गरी हाम्रो यो गाेर्खा चाैतारी तिनवटा सर्भिसको एकदमै ऐतिहासिक प्रोग्राम हो। हामीले पटक पटक मिटिङहरूमा भन्दै आएका छौँ र यसमा हामी जुन यो एडमिन र म्यानेजमेन्ट टिममा ब्रिटिस, इन्डिया, सिङ्गापुर मिलेर गरिँदैछ र विशेष गरी यता हाम्रो ब्रिटिसको चाहिँ हामी युके यहाँ बाहिर छरिएर बसेको हुनाले विशेष गरी उता युकेमा धेरै खटेर काम गर्नुहुने अघि तपाईँहरूले देख्नुभयो हाम्रो रिटायर क्याप्टेन अमरजङ लिम्बू र उहाँको टिम हुनुहुन्छ, देव भुक्पा चुम्बाङ, डम्बर भुक्पा चुम्बाङ, उहाँको टिमहरू धेरैजना हुनुहुन्छ।
सर्छ ए सर्छ यो
र यता नेपालको लागि चाहिँ मैले जिम्मा लिएको छु र मैले चाहिँ नेपालको लागि मात्र नभएर तिनटै सर्भिसको ट्रेजर एकाउन्टेन्ट नेपालको लागि मैले जिम्मा लिएको हुनाले विशेष गरी तपाईँहरूलाई अहिले हामी भित्र टेक्निकल कुराहरूमा के के समस्या भइरहेछ भनेर अलिकति म प्रश्न गर्न चाहन्छु।
कता यो हाम्रो तलतिर तल पारा त्यहीँबाट ल्याएको। ए हो, यहाँ पनि थुप्रो छ।
अब यो फाइनेन्सियल उठाउने र त्यो हरिसब राख्ने आफ्नै ठाउँमा छ, तर यसमा विशेष गरी त्यो चौतारीमा हामीले चौतारीको स्ट्रक्चरभित्र चाहिँ हामीले दुई खाले बेन्चहरू राख्ने प्लान गरेर डिजाइनहरू गरेर राखिएको छ।
ए यो आँख्लामा काटेपछि सर्छ त्यस्तो है यो।
एउटा चाहिँ भित्रबाट मेटल बेन्च अनि बाहिरबाट चाहिँ कङ्क्रिट बेन्च।
यसको त अब चिरेर केही काम लाउँ भने आउँदैन काम,
र यो हामीले अस्तिको मिटिङ, गएको मिटिङ अनि पटक पटकको मिटिङहरूमा हामीले प्रश्न पारिसकेका छौँ।
सो मात्रै हो।
यो चाहिँ इन्डिभिजुअल डोनरहरूलाई दिने भनेर र त्यसमा मेटल बेन्चको 28,000 र कङ्क्रिट बेन्चको 23,000 राखिएको थियो। र हामीले हरेक कोअर्डिनेसन मिटिङमा मैले साहबहरूलाई भनी ल्याएको थिएँ, तर अहिले आएर विशेष गरी इन्डियन साहबहरूकोमा मैले अलिकति समस्या देखेँ।
ए
उहाँहरूले वार्ड वार्डमा प्रोग्राम गर्दै जाँदाखेरि जति पनि त्यो बुकिङ पैसाहरू उठाउँदै उहाँहरूले फाइल बनाउँदै राख्नुभएको रहेछ, तर मेरोमा आइपुगेन, जसले गर्दा यतापट्टिबाट चाहिँ सबै बुकिङ भइसक्यो।
कोप बनाउँदा हुन्थ्यो, सामानभित्र खोल्ने सामान चाहिँ भएदेखि नि चिया सिया खाने।
र रहेको 9वटा कङ्क्रिट बेन्च मैले कर्ण सर हाम्रो इन्डियाको जुन चाहिँ कोअर्डिनेटर उहाँलाई दिएको छु। उहाँहरू मार्फत तपाईँहरूले अब कगजको बुकिङ भएको छ र लिनै पर्नेछ, उहाँहरूबाट ल्याइज गर्नुहोस्। बाँकी मेटल र कङ्क्रिट चाहिँ सबै गइसकेको छ। पहिलो नम्बर कुरो। दोस्रो नम्बर कुरो, भोलि गएर त्यहाँ पैसा दिए बापत कगजको नाम लेख्ने भन्ने कुरो हामीले धेरैचोटि भनिसकेको छौँ। तर अझै पनि क्वेसनहरू आइराखेको हुनाले यो चाहिँ हाम्रो सबै परिवारमा पुगेको रहेनछ भन्ने मलाई लाग्यो। कता तपाईँहरूले यो बुझ्नु जरुरी छ, यो चौतारी चाहिँ प्योरली हाम्रो भुपूहरूको नाममा डिजाइन भएको प्रोजेक्ट हो। जसले गर्दाखेरि यहाँ नाम लेख्नको लागि चाहिँ पेन्सनरको श्रीमती मात्र, जसले गर्दाखेरि छोराछोरीले मेरो बुबाको नाममा, नाता नातिनीले बाजेको नाममा म स्पोन्सर गर्छु भनेर लेख्न पाइएन। यो चाहिँ हामीले प्रश्न भन्दै आएको छौँ र अझै पनि तपाईँहरू त्यसमा कन्फ्युज भएको देखेँ। आजबाट तपाईँहरूले साथीहरूलाई सुनाइदिनुहोस्, भुपूहरूको मात्र हो। जस्तो श्रीमान बितेको छ, श्रीमानको नाममा श्रीमतीले लाउनु पायो, श्रीमती बितेको छ, श्रीमानले स्पोन्सर गरेर लेख्नु पायो भुपूको नाम। तर छोराछोरी पेन्सनरै भए पनि बुबा आमाको नाममा म लेख्छु भनेर पाइएन। हो त, यो चाहिँ तपाईँहरूले प्रश्न बुझ्नुहोस् अनि बुझाउनुहोस् है हजुर। ल, यो दुईटा कुरा एकदमै इम्पोर्टेन्ट देखेँ मैले। हिजो अस्तिसम्म मलाई बार बार फोन आएको हुनाले मैले क्लियर गरिदिएको। र अझै पनि तपाईँहरूलाई शङ्का लाग्छ भनेदेखि यो पैसाको मामलामा ब्रिटिसको एकाउन्टिङ यता नेपालको होस् या युकेको मैले राख्छु, सिङ्गापुरको हाम्रो काठमाडौँमा सुब्रा साहब अनि यहाँ धरानमा चाहिँ राम सर र गोरी गोरा साहब हुनुहुन्छ, उहाँहरूले गर्दै हुनुहुन्छ। इन्डियाको ओभरअलमा मानसिंह साहब अनि उहाँको टिम वार्ड वार्डमा खटिराख्नु भएको छ साहबहरू, उहाँहरूले धेरै दुःख गर्नुभएको छ। उहाँहरूले चाहिँ पक्का घर दैलो कार्यक्रम गरिराख्नु भएको रहेछ। गर्दाखेरि यो निरन्तर जाओस्। हाम्रो टार्गेट 1 करोड प्लस हो, अहिले हामी पुग्न आँटेको छौँ, अझै अगाडि जानुपर्छ। यो मात्रै हामीले टार्गेट नगरेर भोलि गएर हाम्रो अगाडिपट्टिको संरचनाहरूलाई पनि हामीले यत्तिकै छाड्नु हुँदैन, जसले गर्दाखेरि हामी कन्टिन्यू अगाडि बढौँ। हाम्रो अन्तिम मिति चाहिँ यो सेप्टेम्बरको लास्ट हो। त्यसपछि पनि हामीलाई चाहियो भने हामी विचार गर्छौँ, मिटिङमा सल्लाह गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ।